त्याग्नु त पर्यो नि त, पहिलो फ्यामिली त हामी हो नि होइन र। दोस्रो लु बहिनी पालौँला, हामी बहिनीलाई पाल्नमा केही त्यस्तो दिक्कतै छैन होइन, तर आन्टी त्याग्न सक्नु पऱ्यो नि त, किनकि आन्टी नै त्याग्न सक्नु भएन भने त्यो।
आन्टी भन्नाले जुन अस्ति आन्टी जसले चाहिँ तपाईँलाई फोनमा बाबासँग बोल्छु भन्दाखेरि बोल्न दिनु भएन, उहाँ नै आन्टी भन्नुभयो हो?
हजुर हो,
भनेपछि उहाँको बाबाको दोस्रो फ्यामिली उहाँ नै आन्टीसँग विवाह गर्नुभयो बाबाले?
हजुर।
के भन्नुहुन्छ बाबालाई अब?
नगर्ने गल्ती गर्नु
अब भइसकेको गल्ती अब त्यसलाई बरु छोरी यता पालौँला, हामी आन्टीलाई छोड्नु पर्यो र हामी
त्यति
अब आन्टीलाई त्याग्ने, नानीलाई हेरौँला, बहिनीलाई हामीसँगै।
यदि बाबाले हामीलाई त्यागेर उतापट्टि गएछु भने चाहिँ म जिन्दगीमा मेरो बाबा भनेर म कहिले पनि फर्केर हेर्दिनँ बाबालाई। बाबाले मिलेर बसौँ उ गरौँ भन्नुभयो भने चाहिँ म हेर्दिनँ, किनकि कति दुःख कति भएको छ भनेर त मलाई र मम्मीलाई थाहा नि त, दाइलाई हामीले कति के के गरेका छौँ भनेर त बाबालाई त के थाहा, बाबा त छोराछोरीको अघि भन्नुभयो त रुनुभयो भनेर, त्यस्तो रुनी नै भएको भए नि बाबाले जताबाट भए पनि फोन त हुन्छ नि होइन, फोन त हुन्छ, जताबाट भए पनि फोन गर्न सकिसिन्थ्यो क्या।
हजुर,
त्यो
फोन पनि गर्नु भएन
फोन नगरी म घर त आएँ नि बाबु, घर आएको थिएँ।
घर कति वर्षमा होइन, कति वर्षमा आइसक्यो त्यति भन्छ न।
मैले पहिल्यै भनिसकेँ त, म विभिन्न कारणले गर्दाखेरि बसेको थिएँ,
जतिसुकै कारण भए पनि यदि मम्मी हिंसा भए लु मम्मीले फोन गर्छिन्थ्यो होला होइन, तर नम्बर थिएन, के अरे फुपू दिदीहरूसँग कन्ट्याक्ट पहिला हुन्थ्यो,
नम्बर थिएन नि त मसँग, कोहीसँग कन्ट्याक्ट छैन मेरो।
तै पनि घर परिवार त खोज्नु पर्छ उनीहरूले।
तपाईँले आफ्नो फ्यामिलीलाई होइन, त्यो पनि खोज्न सक्नुहुन्थ्यो।
खोज्न त सक्नु पर्थ्यो।
दर्शकवृन्द नमस्कार। अहिले हामीले एउटा खुसीको खबर यहाँहरू समक्ष लिएर आएका छौँ। केही दिन अगाडि हामीले रामेछाप जिल्लाबाट एउटा भिडियो उठान गरेका थियौँ, जुन भिडियोमा यता छोरी यता नानी चाहिँ एकदमै रुनु भएको थियो र धेरैजना दर्शकले उहाँलाई नानी तिम्रो बुवा एक दिन अवश्य भेट्नुहुन्छ भनेर धेरैजनाले भन्नुभएको थियो। आज त्यही भिडियोको फलोअप रिपोर्ट हामी यहाँहरू समक्ष राख्दैछौँ। अहिले हामी यतिखेर रामेछाप जिल्लाको मन्थलीमा आएका छौँ दर्शकवृन्द। र यतापट्टि छोरी हुनुहुन्थ्यो केही दिन अगाडि रुनुभएको र आज खुसी हुनुहुन्छ तपाईँ? खुसी हुनुहुन्छ?
खुसी
तर त्यो दिन चाहिँ उतापट्टि आमा हुनुहुन्थ्यो भने आज खुसीको कुरा उहाँको बुबा हुनुहुन्छ। स्वागत छ दुईजनालाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम
अस्ति छोरी निकै रुनु भएको थियो होइन, हेर्नुभयो होला भिडियो।
एकदम हेरेको थिएँ मैले,
के लाग्छ तपाईँलाई त्यतिखेर छोरी रुँदाखेरि कस्तो लाग्यो तपाईँलाई?
आँसु झर्छ मेरो पनि। बाध्यताले म बाहिर बसेको थिएँ, तैपनि घर परिवारको याद आउँथ्यो मलाई। विभिन्न कारणहरूले गर्दाखेरि छोराछोरीसँग म बोल्न एकदम टाढै थिएँ, वञ्चित जस्तै भएको थिएँ। मतलब कोहीसँग पनि मेरा छोराछोरी नै दाजुभाइदेखि लिएर कोहीसँग पनि मेरो कन्ट्याक्ट थिएन।
सर्वप्रथम म सरलाई एउटा कुरा के गर्न चाहन्छु, हिजो हाम्रो मिडियाको साथीहरूले तपाईँलाई एउटा क्वेसनको फोन गर्दाखेरि तपाईँले उल्टै अलिकति अभद्र टाइपको बोल्नुभयो होइन, र कति पैसा लिनुभयो तपाईँले भन्ने टाइपको कुरा गर्नुभयो। तपाईँले कति पैसा दिनुभयो हामी मिडियालाई?
अहिलेसम्म त दिएको छुइनँ मैले, अब दिनुपर्ने चाहिँ दिनु पर्ला।
होइन, तपाईँले हिजो जुन हिसाबको कुरा गर्नुभयो, तपाईँले पैसा दिएको भन्नुभयो, कति पैसा दिनुभयो तपाईँले हामीलाई?
मैले त दिएको छुइनँ, अब दिनेले दियो होला कि सायद।
होइन, त्यसपछि तपाईँले यदि पैसा दिनुभएको छैन भने हामीले किन यस्तो क्वेसन गर्नुभयो तपाईँले, जबकि तपाईँसँग प्रुफ छैन?
अब म रिसको झोकमा थिएँ अलिकति, म आफ्नै टेन्सनमा हिँडिरहेको बेलामा फोन आयो, फोन आएपछि मैले त्यति बोल्न भएँ, सरी त्यसको लागि।
तपाईँले होइन धेरै अभद्र व्यवहारहरू गर्नुभयो हिजो हामीमाथि पनि होइन। हामी त्यसको लागि छैनौँ, हामी रिसिपी राख्दैनौँ होइन, रिसिपी त राख्दैनौँ। आज त्यो कुरा भन्दा पनि यता बाउ छोरीको सेन्टिमेन्टल कुराहरू हामीले गर्न खोजिरहेका छौँ, त्यतातिर नजाउँ, त्यो विषयवस्तु सकिसकेको छ। र नानी के छ अनि बुबा छेउमा हुनुहुन्छ आज, बाबा के भन्नुहुन्छ? आज पनि रुने हो अस्तिको जस्तै?
बोल न फेरि
आज त खुसी हो है, खुसी हुनुहुन्छ आज?
त छु, दुखी पनि छु।
दुखी पनि छु। किन दुखी चाहिँ?
बहिनी आएको हुनाले।
अब बाबाले अब हुन्छ नि बहिनी सानै छ बुझ्दैन, अब त्यो बुझ्छु म होइन, तर के हुन्छ नि बहिनीको ठाउँमा म भए जस्तो भइरहेछ क्या, किनकि मैले बाबाको माया त पाएको थिइनँ नि बाबा।
मतलब तपाईँलाई अब ईर्ष्या भयो क्या, सानो बहिनीको ठाउँमा चाहिँ यतिखेर म भइदिएको भए कति माया पाउँथ्यो होला बुवा मुवाको भनेर हो?
होइन, बहिनीको ठाउँमा आफ्नै आमाकोबाट बहिनी भयो नि।
हजुर। अब अरूको उसबाट अलि
जस्तो तपाईँले होइन त्यतिखेर रुनुभएको थियो होइन, अहिले सानो बहिनी देख्दाखेरि तपाईँलाई एकदमै उ भयो होला है, ईर्ष्या लाग्यो होला, यतिखेर म भएको भए बुवा र मुवाले कति माया गर्नुहुन्थ्यो होला, मलाई काखमा बोकेर खेलाउनुहुन्थ्यो जस्तो लाग्छ होला है।
कति रुनु भएको थियो बुबाको कुरा सुन्दा अस्ति? छेउमा हुनुहुन्छ त।
त्यो रुने होइन, बाबा आएको छु नि त, अब भइगयो नि।
आएर पनि अब हामीसँगै बसे त राम्रै होइन होइन, बसिरहेको छ थाहा छ, तर त्यो आन्टीलाई माइलो हजुरबा बिरामी हुनुहुन्छ भनेर चाहिँ हजुरहरूलाई चाहिँ के थाहा भयो?
बसेको छु त, कहीँ बाहिर त गएको छैन नि छोरी। अब त
कन्ट्याक्टै थिएन भने त।
म काठमाडौँ आएपछि काठमाडौँबाट मैले फोन गरेको थिएँ।
काठमाडौँ आउँदा यहाँ हजुर आउन सकिन्न थियो।
जस्तो तपाईँ काठमाडौँ आउँदा, सुन्नु न, काठमाडौँ आउँदा फोन गर्नुभयो होइन, गाउँमा हुँदा चाहिँ फोन नम्बर नहुने, तपाईँ काठमाडौँमा आएर चाहिँ कहाँबाट लिनुभयो फेरि?
म अस्ति काठमाडौँ आएपछि नै मैले उतैको मान्छेले मलाई नम्बर दिएको हो। म यहाँ आइसके पछाडि मलाई उहाँबाट नै नम्बर टिपाएर मैले फोन गरेँ। म काठमाडौँ आइसकेपछि काठमाडौँबाट मेरो आफन्तहरू उहाँ बसेको थिएँ। आफन्तले चाहिँ माइला बिरामी हुनुहुन्थ्यो भने मैले त्यसो माइला बुवा चाहिँ बिरामी हुनुहुँदैछ भनेर मैले उहाँ मेरो कान्छी बुढीलाई भनेको थिएँ। मैले त्यही कुरा उसले गरे होला, तर उसले बुझेन।
घर परिवारलाई पनि चटक्क बिर्सेर जानुभयो होइन। अब छोरी यहाँ छेउमा हुनुहुन्छ, आज म विषयवस्तु अन्त गएन, जस्तो छोरीलाई तपाईँले एक दिन पनि सम्झिनु भएन यत्रो वर्षमा?
एकदम सम्झेको, एकदम सम्झेको छु, सम्झेको थिएँ।
सम्झिनु भएको छैन?
तर मेरो आफ्नै बाध्यताले अब घर आउनलाई पैसा हुन्न थियो मसँग। उहाँ पनि अब कहिले खानालाई पुग्थ्यो, कहिले पुग्दैन थियो। त्यही हो, अब एउटा जब लेबर काम गर्ने हो हामीले, 8-10 हजार रुपियाँ 10-11 हजार जागिरले त अहिलेको जमाना केही पनि हुन्न। अब सम्झेर नै साथ दिनु हुने भयो। अब यहाँ आऊँ उतातिर रित्तै, उतै बसौँ यतातिर रित्तै, आखिरी म एकै गल्ती भइसकेको छ। अब म यतै बसेँ, जे होला होला भन्ने हिसाबले म बसिरहेको थिएँ। तर आउनेवाला थिएँ दसैँमा म एकदम एकदमै हो।
तर गल्ती त तपाईँबाट सुरु भयो नि त।
तर
अब यो अब जस्तो छोरी, दुईवटा छोरी भयो, एउटा छोरा भयो, तिनजनालाई तपाईँले कसरी अब म्यानेज गर्नुहुन्छ?
गर्नु पऱ्यो, अब सबैजना मिलेर गर्नु पऱ्यो।
त्यो पनि
बुढा बुढी जति छन्, नानी बाबु जति छन् सबैले आफ्नो लागि आफूले अब सबैजना मिल्ने गर्ने त हो। ऋण भए तिर्ने, कमाउँदै जाने, तिर्दै जाने, धन भए जोड्दै जाने, त्यही त हो। अब नानी बाबुले पढेसम्म पढाउनै पऱ्यो हामीले पनि।
सही।
भोलि तिमीलाई हामीले पढाउन सकेनौँ भनेर चाहिँ पढाउनुबाट छोड्ने कुरा नै भएन। जति पढ्छौँ भन्छन् पढाउन त सक्नु पऱ्यो नि।
जस्तो बुबासँग चाहिँ के चित्त दुखाइछ अरू चाहिँ भनौँ त?
चित्त त केही होइन, पहिला पनि मामले लिएर आइसकेको हो नि। त्यतिखेर पनि हामीले बाबालाई न केही गरेका थियौँ, न केही टर्चर दिएको थियौँ होइन। हिजो फोनमा मलाई घरमा कस्तो व्यवहार गरेको थियो तिमीलाई थाहा होला भन्नुभएको थियो होइन। त्यस्तो केही गरेको थिएन। फुपू दिदीको बुढा हाम्रो फुपाजु आउनु भएको थियो, त्यो बेलामा मामुसँग त्यत्तिकै अब हुन्छ नि हस्बेन्ड र वाइफको त्यत्तिकै ऊ परेको थियो। अनि बाबाले बियर खान लाग्दाखेरि मैले बियर खोसेर मैले बाबालाई चुक्कु लाएर हिँडेको मैले हो।
ए
त्यसपछि अब भोलिपल्ट अब हामी स्कुल गयौँ, स्कुलबाट आइसकेपछि मम्मीले बाबालाई बजारमा देख्यौ भन्नुभयो। अनि नाइ देखिनँ भन्नुभएको थियो। मम्मी खानै नखाइकन बस्नु भएको थियो। अनि के अरे सानो म बजार कान्छो मामालाई भेटेर के अरे कान्छो भाइलाई भेटेर आउँछु भनेर जानुभएको थियो अरे, मम्मीले भन्नुभएको है। अब जानुभएको थियो अरे।
हजुर।
त्यसपछि मान्छे छैन। अब यता बस्दा मन नलागेर त उता जानुभएको हो नि होइन। र त्यति उनै माया भएको भए त्यतिखेर त छोरी त थिएन नि त, माया भएको भए त यतै बस्नुपर्ने हो नि त, किन उता जानु?
छोरीले के भन्नुभयो सुन्नु?
राम्रै कुरा हो उसले, मैले गल्ती गरेँ, मैले गल्ती गरेँ अब भनिरहेको छु। नानीले भनेको सबै कुरा ठिक हो, जे भए नि छोरी हो, अब सोसरकी भइसकेको छ, उसले भने मान्नुपर्छ। अब
जस्तो तपाईँले जन्माएको छोरी हो, भोलि पढाउनु पर्ला होइन, विवाह गर्नु पर्ला पछि होइन, अब विवाहको लागि हरेक पैसाहरू लाग्छ।
एकदम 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 मैले छोराछोरी चाहे जुन हुन्, चाहे उतापट्टिको हो यतापट्टिको हो, मेरा छोराछोरी सबै एउटै हुन्। व्यवहार मैले सबैलाई बराबरी गर्नैपर्छ। उसलाई एउटा मिठाई ल्याइदियो भने उसलाई एउटा मिठाई ल्याइदिनु पऱ्यो, सानो भएको भए। ठुलो छ भने उसलाई जे चाहिन्छ त्यो त ल्याइदिनु पऱ्यो। जति पढ्छ पढाउनु पर्छ। मैले छोरो छ अर्को,
जस्तो तपाईँले रोइरहेको भन्नुभयो होइन, आफ्नो छोरीको लागि रोए भन्नुभयो होइन, तर छोरीको मम्मीले नै भन्नुभएको छ नि, मेरो श्रीमानले त गइको आँसु रोएको हो होइन, गइको आँसुले रोएर नाटक गरेको भन्ने कुरा पनि गर्नुभएको छ उहाँले।
ठिक छ
यस्तो खालको ब्लेम गर्नुभएको छ, के भन्नुहुन्छ?
ठिक छ, त्यो भनुन् भन्नेलाई मैले रोकेर रोक्न सक्दिनँ। आफ्नो पीडा मसँग मात्रै छ। म पनि कति दुःख गरेर हिँडेँ छोराछोरीको लागि भनेर। पहिला यिनै छोराछोरी साथमा राखेको छु मैले अहिलेसम्म। यही 5 वर्ष समथिङ कति भयो टाढा भएको म, नभए साथमै थिएँ। सोध्नु नानी बाबु यी छन् होला, त्यो बेला पैसा कम थियो, दिन सकिनँ होला। गर्दा खाँदाखेरि आफू पनि हल्का यताउता घुम्नै पर्थ्यो। ड्युटी गर्दाखेरि अब केही खानेकुरा मन लाग्थ्यो खानु पर्थ्यो। तालिममा जाँदाखेरि खर्च हुन्थ्यो, पैसा पुग्दैन थियो।
दिन सकिनँ होला, त्यसको लागि सरी भन्न चाहन्छु अहिले नै नानी बाबुहरूलाई।
अब अहिले अर्को ल्याएर कति के गरेको त्यो मान्छेले भन्ने पनि कुरा अघि भर्खरै मैले यतैतिर पनि सुनेको छु।
एकदमै म कोहीसँग बोल्नुभन्दा पहिला नहाँसिकन कोहीसँग बोल्दैन। मलाई कति रिस भन्ने कस्तो हुन्छ, लास्टै स्थिति भयो भने थोडा बहुत रिस आउला अलग कुरा हो।
त्यही रिस आएर नि तपाईँले हामीमाथि नै कति पैसा लिनुभयो भनेर हिजो हामीलाई पनि थर्काइदिनु भयो।
कति भएर म माथिदेखि सोध्दै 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 गइरहेको थिएँ, दुई तिनजनाले फोन हानिरहेको थियो त्यो बेलासम्म। एकदम रिसमा भएको हुनाले तपाईँहरूलाई त्यो भने सरी भन्न चाहन्छु त्यसको लागि। अब के भनेर नानी बाबुहरू यहीँ छन्, उनीहरूले के भन्छन् त्यही अनुसार गर्नु पर्ला।
जस्तो नानीलाई म एउटा कुरा सोध्न चाहन्छु होइन, जस्तो तपाईँले भन्नुभएको थियो अस्ति नै 5 वर्ष भयो बाबाको अनुहार देखेको छुइनँ होइन, अब त अनुहार पनि बिर्सिसकेँ, फोटोमा मात्रै याद छ, फोटो हेर्दा याद आउँछ भन्नुभयो। आज फेस टु फेस जस्तो पहिलोचोटि देख्नुभयो नि, आज कस्तो महसुस भयो? बुवा नै बाबा नै जस्तो लाग्यो फोटोमा देखेको जस्तो, पहिलाको जस्तो के फरक पाउनुभयो? पहिला पातलो हुनुहुन्थ्यो, अहिले मोटो भुँडी लागेछ, त्यस्तो केही?
नै।
मोटो भए पनि पातलो भए पनि बाबा त बाबै हो नि होइन?
हजुर हो।
बुढे बाबा पनि बाबा हो, तक्ला बाबा पनि बाबा हो होइन, छोरीको लागि त जस्तो भयो नि बाबै हो नि। के भन्नुहुन्छ बाबालाई? अब अन्तिम अन्तिममा पनि छौँ।
अब उता स्वीकारेर यता बस्नुहुन्छ भने मात्रै म मेरो बाबा भनेर स्वीकार्छु, नत्र म स्वीकार्दिनँ। बहिनी बरु म अब अहिले 11मा पढ्छु, अब 2-3 वर्ष त होला नि, म नि केही त गर्न सक्छु, सकिहाल्छु नि होइन। बरु मम्मीले अहिले हामीलाई पाल्दै गर्नुहुन्छ, त्यसपछि म र दादा नै मिलेर पनि बहिनीलाई पाल्न सकिहाल्छौँ होइन।
जस्तो दादाको भनाइ चाहिँ के छ? दादाले त केही भन्नुभयो होला नि त तपाईँलाई अघि,
दादाको भनाइ पनि यही हो।
यही भन्नुभएको छ उहाँले पनि? अरू केही भन्नुभएको छ कि बाबासँग चाहिँ केही कुरा छ कि उहाँको दादाको?
छैन, दादाको भनाइ पनि यही हो, जस्ट हामी आन्टीलाई चाहिँ हामीसँग हामी मिलेर बस्न सक्दैनौँ, यति हो।
कतै टाढा राख्यो होला?
नै मिलेर त्यो त हुँदै हुँदैन नि,
जस्तो मैले भन्नु खोजेँ एउटा होइन, जस्तो दुईवटा घरमा चाहिँ उहाँले बाबाले राख्नुभयो भने
मिल्दैन। बरु हामी तिनजना आमा छोराछोरी बरु हामी छुट्टै बस्छौँ, तर बाबासँग चाहिँ बस्दैनौँ त्यस्तो भयो भने चाहिँ।
छोरीले त साह्रै भक्कानो फुट्ने टाइपको कुरा गर्नुभयो त।
कठोर।